आज पाथिभरा त त्यत्तिकै विकास छ, त्यत्तिकै डेभलप छ, त्यो प्रकृतिले दिएको चिज हो। तपाईँ पैसा लगानी गरेर त्यहाँ विकास गर्ने चाहिँ कतै पनि दुष्प्रयास नगर्नुहोस्।
Subscribe now and press the bell icon.
दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय विभिन्न अन्याय र भ्रष्टाचार विरुद्धको बुलन्द आवाजको धनी मानिएका अभियन्ता गणेश बज्राचार्य हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद छ।
यति बेला जसरी पाथिभरा मन्दिरलाई लिएर जुन खालको विवाद निक्लिरहेको छ, साँच्चीकै भन्नुपर्दा तपाईँहरू केबल कार बन्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि केबल कार बन्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ?
सर्वप्रथम म पाथिभरा माताको जय भन्न चाहन्छु यहाँबाट, किनभने पाथिभरा मातामा धेरै दैव शक्ति छ, अपार शक्तिशाली देवी माता हुनुहुन्छ। म यहीँबाट उहाँलाई चाहिँ नमन गर्न चाहन्छु, ढोक गर्न चाहन्छु। जय पाथिभरा माता कि जय। जहाँ आयो केबुल कारको अब मुद्दा आयो होइन, एउटा व्यापारीले चाहिँ पाथिभरा मन्दिरमा चाहिँ केबुल कार बनाएर चाहिँ त्यहाँका जनताहरू भक्तजनहरूलाई चाहिँ सेवा सुविधा दिने भनेर चाहिँ सरकारसँग चाहिँ इजाजत लिनुभयो। त्यसपछि त्यहाँको स्थानीय जनताले चाहिँ त्यहाँ केबुल कार काम सुरु हुँदै गरेको अवस्थामा चाहिँ त्यहाँका पाथिभराका स्थानीय जनताहरूले, ताप्लेजुङका जनताहरूले चाहिँ विरोध गर्नु थाल्यो। किन विरोध गर्नु थाल्यो भने त्यहाँनिर पाथिभरा माताको मात्रै देवी देवता छैन, त्योभन्दा पनि धेरै तल तल अझै कान्छी देवी माताहरूको मन मन्दिरहरू छन्। किनभने यो आजभन्दा सयौँ वर्ष पुरानैदेखि पूजा आराधना गर्दै आएका त्यहाँका राई लिम्बू मगर स्थानीय जनताहरूले चाहिँ पूजा आराधना गर्दै आइरहेका बेलामा चाहिँ एकैचोटि हेलिकप्टर जस्तै केबुल कार त्यहाँ निर्माण गरिँदा के हुन्छ भने त्यो तलको देवी देवताहरूको चाहिँ दर्शकहरू भक्तजनहरूले चाहिँ खुट्टाले नाघेर जाने अवस्था भयो त। अब पाथिभरा माताको दर्शन गर्नुको लागि हेर्नुहोस् त, तलको कान्छी देवी माताहरूको चाहिँ लात लगाएर चाहिँ त्यो पाथिभरा मन्दिरमा दर्शन गर्दाखेरि त्यसको के फाइदा भयो त, के उपलब्धि हासिल भयो त? झन् त अन्याय अघोर हुन्छ नि त। किनभने यस्तो धर्म कर्म ठाउँमा पनि मान्छेलाई चाहिँ सेवा सुविधा चाहियो। कहीँ देख्नु भएको छ, कहीँ सुन्नुभएको छ, कहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तै भएन त। मन मन्दिर मठमा त माछा टेकेर जानुपर्छ, देख्नु भएन? देश विदेशमा हेर्नुहोस्, भारत छिमेकी देशमा हेर्नुहोस्, त्यहाँनिर बोलबम जाँदाखेरि के अरे वैद्यनाथ अमरनाथ धाम जाँदाखेरि यो छठ पूजाको दिनमा पनि हेर्नुहोस् न, नेपाली जनतालाई त सबै गाडी मोटरको सुविधा हुँदा हुँदा पनि एउटा छठ मायाको पूजालाई एउटा आस्था राख्दाखेरि, एउटा व्रत राख्दाखेरि त्यो सडकमा, तातो सडकमा हेर्नुहोस् त, लडी बढी गरेर उहाँको के अरे यो छठ माताको जुन एउटा बाचा गरेको छ हैन, त्यसलाई निभाउनुको लागि त्यस्तो तातो सडकमा पनि एउटा भक्तजनहरूले आफ्नो ज्यानलाई हातमा बाजी राखेर चाहिँ त्यो छठ माताको मन्दिरसम्म, पोखरीसम्म पुग्ने त्यति आँट गरेर चाहिँ त्यति सद्भाव लिएर एउटा विश्वास लिएर जान सक्ने क्यापेसिटी नेपालीमा छ भने एउटा पाथिभरा मन्दिरमा जानका लागि, पाथिभराको दर्शन गर्नुको लागि के नेपाली भक्तजनहरूलाई के केबुल कारको आवश्यकता पर्यो? यो के हो?
होइन, अहिले गणेशजी, अहिले जसरी केबल कार बनाउन लागेको छ, यो व्यापारिक हिसाबले बनाउन लागेको हो कि साँच्चीकै विकासको हिसाबले हो कि अथवा त्यहाँ जाने भक्तजनहरूलाई चाहिँ सुविधा होस् भनेर बनाउन लागेको?
यो के भइरहेछ नेपालमा आज देवी देवता थानमा? यो 100% व्यापारीको लागि हो। यस्ता यस्ता हाम्रा देशमा व्यापारीहरू पैदा भएका छन् जो देशको जनताहरूलाई सेवा दिनुको नाममा जनतालाई लुट्ने काम गर्छ। आज डलरमा पल्केका छन्, कमाउ धन्दा गरेका छन्। त्यस्ता मन्दिर मठ मन्दिरमा भक्तजनहरूले जुन तरिकाले चाहिँ एउटा सद्भाव लिएर, आस्था विश्वास लिएर चाहिँ दुःख कष्ट पीडा सहर चाहिँ देवी देवताको दर्शन गर्दाखेरि उहाँलाई पुण्य फल प्राप्त हुने ठाउँमा चाहिँ आज चाहिँ हेर्नुहोस् त पीडित भक्तजनहरू हैन, त्यो भक्तजनहरूलाई चाहिँ आज चाहिँ केबुल कारमा बसाएर चाहिँ पाथिभरा मन्दिरको दर्शन गरेर चाहिँ त्यो देवी देवताहरूको अपमान गरेर चाहिँ के फलदायक हुन्छ, राम्रो काम हुन्छ? आज ती व्यक्ति चन्द्र ढकाल व्यक्तिले आज पाथिभरा मन्दिरमा चाहिँ त्यो केबुल कार बनाउँदाखेरि आज त उसलाई त पैसा कमाउने बाटो भयो नि त। उसले के सेवा गरेर, के धर्म कर्म गरेर, त्यहाँको के विकास गरेर के गर्छु भनेर फुर्तीफार्ती गर्छ। हे चन्द्र ढकालज्यू, तपाईँ पैसामा धेरै धनी हुनुहुन्छ, तपाईँलाई सरकारले पनि केबुल कार बनाउने चाहिँ स्वीकृति दियो, तर आम नागरिकहरूले, ती ताप्लेजुङका नागरिकहरूले, पाथिभराका जनताहरूले यो कतै पनि देवी देवतामाथि अन्याय अत्याचार गरेर पैसा कमाउने जुन तपाईँले रणनीति तयार गर्नुभएको छ, यसलाई चाहिँ कहिले पनि सफल हुनु दिँदैन। हामी जस्ता गणेश बज्राचार्यले पनि यसको घोर विरोध गर्नेछु र तपाईँलाई कुनै हालतमा पनि बनाउनु दिन्न। तर एउटा कुरा कान खोलेर सुन्नुहोस्, तपाईँलाई कति कुरा देवी पाथिभरा माताको तपाईँलाई शक्ति थाहा रहेनछ। त्यहाँ आजसम्म पनि कति हजार फिट माथि त्यस्तो डाँडामा पाथी माताको मन्दिर मूर्ति स्थापना छ। आजसम्म पनि कुनै पनि मन्दिरमा चाहिँ देवी माताकोमा चाहिँ छत नभएको कुनै पनि देवी माताको मन्दिर देख्नु भएको छ? ए चन्द्र ढकाल, ए सरकार पक्ष, तपाईँ भात खाने हो कि घाँस खाने हो? त्यस्तो देवी पाथिभरा मन्दिर शक्तिशालीकोमा चाहिँ आज केबुल कार जडान गरेर देवी माताको अपमान गर्ने तपाईँलाई कसले अधिकार दियो? तपाईँमा यति नैतिकता र विवेक भएको भए, बुद्धि भएको भए त्यो पाथिभरा मन्दिरमा चाहिँ आज त्यहाँका जनताहरूले चाहिँ किन मन्दिर बनाएन त? किन छत बनाएन? किन खुले आकाशमा त पाथिभरा मन्दिरको स्थापना भइरहेछ? आज त्यो ठाउँमा चाहिँ जहिले पनि छत बनाउने कोसिस गर्यो, पाथिभरा माताले चाहिँ त्यसलाई चाहिँ उजाड गरिदियो, शक्तिको रूप देखाइदियो। किनभने देवी माताको उत्पन्न भएको त्यो त्यहाँको जनताहरूको लागि हो, भक्तजनको लागि चाहिँ उहाँलाई चाहिँ कुनै पनि यस्तो जस्ताले चाहिँ ढाकछोप नगरोस् भनेर चाहिँ उहाँको देवी माताको चाहिँ त्यो शक्ति रूप हो। त्यस कारणले आजसम्म पनि कुनै पनि पाथिभरा मन्दिरमा चाहिँ त्यहाँ चाहिँ छतहरू चाहिँ दिनु सकेन। के त्यहाँको जनताहरूले मन्दिर बनाउनुको लागि के पैसा जुटाउनु सक्दैन थियो होला? यो काम गर्नु सक्थ्यो नि। आजसम्म त्यहाँको स्थानीय जनताले एउटा मन्दिरसम्म बनाउनु त्यो छत राख्नु सक्ने आँट गरेर, किनभने देवी मातालाई यो मन्जुर छैन, उहाँले रुचाउँदैन, त्यहाँ विनाश हुन्छ।
ए भने यदि
त्यस कारणले त्यहाँ छत बनाउने त साहस चाहिँ जुन त्यहाँका नागरिकहरूले गरेन भने यो चन्द्र भण्डारी को हो? केबी कार निर्माण गरेर देवी माताको टाउकोमा चाहिँ लात हान्ने, यो भस्म हुने जुन बुद्धि लिएर अगाडि बढिरहेको छ नि, यसलाई चाहिँ हामीले खबरदार गर्छु। तपाईँ विनाश हुनेबाट बच्नुहोस्। देवी देवतामाथि चाहिँ, धर्ममाथि चाहिँ यसरी पैसा कमाउने धन्दा गर्नु नगर्नुहोस्। यदि गर्नु छ भने त्यो विकराल ठाउँमा जानुहोस्, जुन त्यस्तो ठाउँमा जानुहोस्।
होइन, उहाँ जसले केबल कार बनाउने यति बेला जिम्मा लिइराख्नु भएको छ, कदम चालिराख्नु भएको छ, उहाँले के भन्नुभएको छ भने हामी स्थानीयलाई 80% रोजगारी दिन्छौँ। एक हिसाबले हामी नेपाली बेरोजगार पनि छौँ। केबल कार बन्दै गर्दा, त्यहाँ निर्माण हुँदै गर्दा व्यापार पनि होला, त्यहाँको जनताले रोजगारी पनि पाउला, त्यो हिसाबले पनि त हेर्न सकिन्छ नि। एक करोड उहाँले चाहिँ ठगियो भनेर मात्रै आरोप लगाउन मिल्छ त?
त्यहाँ केबल कार बनाएर त्यहाँ 80% चाहिँ त्यहाँको जनतालाई सेवा सुविधा र विकास गरिदिन्छु भनेर चाहिँ यो झुटो आश्वासन दिनु छोड्नुहोस्। तपाईँभन्दा पनि धेरै जनताहरू सचेत भइसकेको छ। त्यो लोभ लालचमा दिएर तपाईँले 80% 50% चाहिँ सुविधा दिन्छु, त्यहाँको स्थानीय जनतालाई चाहिँ पैसा दिन्छु भनेर चाहिँ झुटो ललिपप नदेखाउनुहोस्। तपाईँले त्यो केबल कार बनाउने पैसा कमाउनेमा चाहिँ सरकारको जग्गा कति दुरुपयोग गर्नु भइरहेछ।
हो,
त्यो जब केबल कार त्यहाँनिर निर्माण भइसकेपछि त्यहाँको खेत जङ्गलहरू माटो खेतीबारीहरू त्यहाँ बन्जर भयो कि भएन?
भयो,
त्यो पछि त्यो केबल कारको अधीनमा भयो कि भएन? तपाईँहरू त स्वीकृति दिने सरकारहरू त भोलि त बितेर जानुहुन्छ, त्यो केबल कार त जस्ताको त्यस्तै हुन्छ नि त। त्यहाँको खेतीपाती गर्ने त बन्जर भयो नि, हो कि होइन? अनि त्यसरी विकास हुन्छ त? हुँदैन नि।
हुँदैन। तर यो सँगै अहिले जसरी केबल कारको विषयमा उहाँले गर्नुभएको छ, असर ठ्याक्कै परेको देखियो। आइएमई ब्याङ्कमा समेत केही समय अगाडि पैसाको अभाव थियो र पैसा राख्ने व्यक्तिहरूले भटाभट निकाल्न थालेको थियो। जुन पाथिभरा र अथवा ताप्लेजुङ काण्ड निक्लियो, पाथिभरामा केबल कार बनाउने भनिसकेपछि त्यहाँको जनता आक्रोशित भए, उहाँहरूले सबैले चाहिँ पैसा निकाल, अब आइएमई ब्याङ्क हामी बन्द गर्छौँ भनेर केही ब्याङ्कहरू शाखाहरू बन्द पनि भएको छ। यो सुरु भएको हो साँच्चीकै पाथिभरा मन्दिरलाई छोएपछि विनाश सुरु भएको हो त?
हो, चन्द्र ढकाल जस्ता व्यक्तिको पनि विनाश चाहिँ अब सुरु हुँदै जान्छ यदि उसले केबल कार बनाउने रोकेन भने। अहिले देख्नु भइहाल्यो नि, आइएमई ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्कको हालत के भयो? आज एउटा व्यक्तिले आवाज उठाउँदाखेरि आज देशैभरिबाट चाहिँ बचतकर्ताहरूको पैसा त रिटर्न लिनु थाल्यो नि त। अहिले त सुन्दैमा आइरहेछ ग्लोबल आइएमई ब्याङ्कले त पैसा पनि फिर्ता दिनु सक्ने अवस्था छैन रे भनेपछि त एउटा चाहिँ देखाइदियो नि त। अब पाथिभरा मन्दिरमा चाहिँ यो जोर जबरजस्ती गरेर चाहिँ केबल कारको त्यहाँनिर सञ्चालन गऱ्यो भने यसको परिणाम के आउँछ भनेर त माताले त देखाइदिइसकेको छ, आँखा खोलिदिइसक्यो। यदि उहाँले जोर जबरजस्ती गरेर पनि केबल कारै बनाउँछु, त्यहाँको विकासै गर्छु भनेर जनतालाई चाहिँ भ्रममा पारेर चाहिँ यो कार्य सुरु गऱ्यो भने यो ब्याङ्कको मात्रै विनाश होइन कि ग्लोबल आइमीको मात्रै विनाश होइन कि चन्द्र ढकाल जस्ता व्यापारीहरूको पनि विनाश हुनु चाहिँ केही बेर लाग्दैन है। भगवानको घरमा देर छ, अन्धेर छैन। भगवान भन्दा माथि उठ्ने चाहिँ यो कसैले पनि दुष्प्रयास नगरोस्। हामीले जन्मेदेखि लिएर भगवानको नाम लिएर हुर्के बढे ठुलो भए। हाम्रा बाउबाजेले पनि यही भगवान देवी देवतामाथि आस्था विश्वास राखेर यो संसार चलिरहेछ भने तपाईँ अहिले पैसाको मात लागेर चाहिँ नसामा चाहिँ भगवानको ठाउँमा चाहिँ केबल कार बनाउनु त्यो ठाउँमा हुँदैन। बरु बनाउनु छ भने दुर्गम क्षेत्रमा बनाउनुहोस्, जहाँनिर गाडी चलेको छैन, जहाँनिर बाटोघाटोको सुविधा छैन, जहाँ खोला नालाहरू छ, जहाँका त्यहाँका जनताहरू चाहिँ औषधि उपचार गर्नुको लागि, अब डेलिभरी गर्नका लागि गर्भवती हुने महिला दिदीबहिनी आमा बुवा आमाहरूको चाहिँ त्यसलाई चाहिँ सेवा गर्नुको लागि त्यस्तो ठाउँमा केबल कार बनाउनुहोस्, ट्विन कार राखिदिनुहोस्, जहाँ कि गाडी नभए पनि सडक नभए पनि त्यो बिमारी परेको बेलामा गर्भवती भएर बच्चा जन्माउने बेलामा त्यस्तो ठाउँबाट चाहिँ ती आमाहरू चाहिँ सजिलैसँग चाहिँ हस्पिटलसम्म आउने त्यस्तो वातावरण मिलाइदिनुहोस्। त्यो काम गर्नुहोस्। त्यस्तो नेक काम गरेर तपाईँलाई धर्म पनि लाग्छ, एउटा सेवा गरेको पनि हुन्छ, तपाईँको नाम पनि सुनौली अक्षरमा लेख्छ। तपाईँले अहिले केबल कार चाहिँ पाथिभरामा बनाउँदै गर्ने क्रममा चाहिँ तपाईँले चाहिँ यो पैसा कमाउने धन्दा गरेको होइन त अरू के गरेको? तपाईँ त्यहाँको जनताको लागि चाहिँ सेवा गर्नुको लागि हो, विकास गर्नुको लागि हो। आज पाथिभरा त त्यत्तिकै विकास छ, त्यत्तिकै डेभलप छ, त्यो प्रकृतिले दिएको चिज हो। तपाईँ पैसा लगानी गरेर त्यहाँ विकास गर्ने चाहिँ कतै पनि दुष्प्रयास नगर्नुहोस्। यदि गर्ने हो भने त्यहाँ भक्तजनहरूको लागि त्यो बाटोमा चाहिँ बरु व्यवस्था मिलाइदिनुहोस्। त्यहाँ थकाइ लाग्ने बुढाबुढीको लागि पानी सानीको व्यवस्था गरिदिनुहोस्। त्यहाँ थकाइ मार्नको लागि एउटा पार्क बनाइदिनुहोस्, कुर्सीहरू बनाइदिनुहोस्। बर्सातमा चाहिँ पानीले भिजाउँछ भने त्यहाँनिर एउटा चाहिँ टहरा छरा जस्तै कटेज जस्तै बनाइदिनुहोस्। त्यसको लागि काम गर्नुहोस्। किन तपाईँ चाहिने नचाहिने त्यस्तो केबल कार बनाएर पैसा कमाउने चाहिँ यो धन्दा गर्नुहुन्छ?
गणेश सर, तपाईँको अन्तर्वार्ता हेर्दै गर्दा तपाईँ विकास विरोधी हो कि जस्तो आभास भइरहेछ मलाई।
विकास विरोधी होइन, हामी विकास चाहने हो। किनभने सबै ठाउँमा देवी देवताको ठाउँमा पनि विकासको नाममा चाहिँ पैसा कमाउने जुन अपराध गर्छ, धन्दा गर्छ, त्यस्तोलाई चाहिँ म जस्तो गणेश बज्राचार्यले खबरदार गर्छ।
तपाईँले पाथिभरामा केबल कार लान हुँदैन भन्दै गर्दा मनोकामना त्यत्रो शक्तिपीठमा पनि त आज केबल कार छ नि त, अनिश्चित त भएको छैन नि त, कसरी लिनु भएको छ यो कुरालाई?
तपाईँलाई एउटा कुरा जानकारी छ कि छैन, मनकामनामा केबल कार जडान भइसकेपछि त्यहाँ कति दुर्घटना भयो, अहिलेसम्म पनि मान्छे त्यो केबल कारबाट झरेर मृत्यु भइरहेछ। त्यो कति यस्तो मृत्यु भएको घटनाहरूलाई ढाकछोप गरेको छ। यो भक्त केबल कार चढ्ने दर्शकहरूलाई भक्तहरूलाई चाहिँ डर त्रास नहोस् भनेर सरकार पक्ष राजपक्षले चाहिँ ढाकछोप गरेको छ। यो कुरा के हामीलाई जानकारी छैन?
केबल कारबाट मात्रै दुर्घटना हुन्छ भने छ, गाडी प्लेन जहाजहरू पनि त खसिरहेछ त सर।
हो, प्लेन जहाजबाट अचानक खस्छ, यो हाम्रो सदियौँदेखि चलिआएको हामीलाई थाहा छ। तर केबल कार त्यत्रो मोटो मोटो तार राखेर चाहिँ जनताको जीवजानको सुरक्षाका लागि चाहिँ दर्शन गर्नुलाई त्यो ठाउँमा पुर्याउँछ भने त्यो घटना कसरी भयो त, किन भयो त? यसको ग्यारेन्टी किन लिनु सक्दैन? जुन केबल कार बनाएर नागरिक सर्वसाधारण जनताको भक्तजनहरूको ग्यारेन्टी लिनु सक्दैन केबल कार साहुहरूले भनेपछि त्यो केबल कारको जडान गरेर के फाइदा भयो त? बनाउनुहोस् न, हेलिकप्टर बनाउनुहोस्, प्लेन बनाउनुहोस्, प्लेन चलाएर पठाउनुहोस्, शक्ति छ तागत छ भने गरेर देखाउनुहोस्। तर केबल कार बनाउनु पाथिभरा मन्दिरमा चाहिँ त्यहाँको स्थानीय जनताले एक दिँदैन, दुई दिँदैन, तिन दिँदैन।
आज सरकारले विकासले आकाश छोइसक्यो भन्दै गर्दा एउटा सरकारले अनुसन्धान गरेको होला, हरेक कुरा बुझेर मात्रै स्वीकृति दिएको होला नि त। तपाईँले यो विरोध गर्दै गर्दा सरकारले गरेको कुरा त फिका हुन्छ नि त। भोलि केबल कार बनाउन सकिएन भने त सरकारलाई नै तपाईँ फिका बनाइदिने।
होइन, सरकारले नीति ल्याएको के यहाँ सुन्न, सहयोग सरकारले गरेको नीति विकासको काममा हामी दिल खोलेर सहयोग गर्छु, तर त्यहाँ सहयोग गर्नुपर्ने आवश्यकता छैन, विकास गर्ने आवश्यकता छैन।
सहयोग गर्नुहोस् न, सरकारतिर सहयोग गर्नुहोस् न।
त्यहाँ चाहिँ डाँडा काँडामा माता पाथिभरा माताको देवी देवता स्थापना छ, त्यहाँनिर शक्तिशाली देवी बस्नुभएको छ, विराजमान हुनुहुन्छ। त्यो ठाउँमा के विकास गर्ने? केबल कार राखेर त्यहाँ पैसा कमाउने धन्दा नभइकन के भयो? यो विकासको काम हो? केबल कार राखेर चाहिँ त्यो विकास हुन्छ? कति नेपाली जनताले 3 करोडले राहत पाउँछ भन्नुहोस् त? के फाइदा भयो? देशको आर्थिक उन्नति प्रगति बढ्यो। आज त्यस्तो पाथिभरा मन्दिर ताप्लेजुङको कुरा छोड्नुहोस्, त्यो त्यस्तो ठाउँ त हजारौँ लाखौँ ठाउँ छ नि त नेपाल अधिराज्यभरि, त्यो ठाउँमा गएर विकास गर्नु न। विकास गर्ने हो भने यदि केबल कार राखेर विकास हुने भए यत्रो यत्रो सुरुङ मार्ग बनाएर तराई र राजधानी जोड्ने चाहिँ किन अरबौँ खरब खर्च गर्नु पर्यो त? केबल कार बनाएर गर्नुहोस्, विकास हुन्छ नि। यदि केबल कार गरेर नेपालको विकास हुन्छ भने देशभरि नै केबल कार बनाएर देखाइदिनुहोस्, होइन हामी हेर्छु कतिको विकास भयो भनेर।
तपाईँले भन्दै हुनुहुन्छ अन्यत्र पनि बनाउनुहोस् भन्नुभयो। चन्द्र ढकालजीले जुन पाथिभरामा एउटा योजना अगाडि बढाउनु भयो, अन्य व्यक्तिले अन्यत्र पनि त गर्न मिल्छ त, चन्द्र ढकालकै विरोध गर्नुपर्ने जरुरी के छ?
होइन, तपाईँले चाहिँ चन्द्र ढकालले चाहिँ केबल कार बनाएर त्यहाँको विकास हुन्छ, सरकारले त्यो विकास हुन्छ भने त्यत्रो त्यत्रो त्यो सोरुम पिच मार्ग बाटोहरू त्यत्रो त्यत्रो खर्च गर्नुको आवश्यकता किन पर्यो त? केबल कार बनाएर नि विकास गर्नुहोस् न त। त्यत्रो बजेटहरू किन पानीमा फेरिराख्ने? वर्षेनी सडकहरू त बगाएर लान्छ, वर्षेनी पुलहरू बगाएर लान्छ, त्योबाट त जोग्यो नि त सरकारको पैसा, हाम्रो नागरिकको पैसा त जोग्यो नि त। यदि केबल कार बनाएर विकास हुन्छ भनेर तपाईँले के उदाहरण दिनुभएको छ? एउटा पाथिभरा मन्दिरमा चाहिँ केबल कार राखेर विकास हुन्छ भनेर यो मूर्ख चाहिँ सन्देश आइडिया नदिनुहोस्। हामी जस्तो अभियन्ताले खबरदार गर्छु, यो कतै पनि हुनु दिन्न। देवी देवताको थानमा चाहिँ यो केबल कार बनाएर पैसा कमाउने धन्दालाई चाहिँ रोक्नुहोस्। यदि विकास गर्नु छ भने डाँडा काँडामा बाटोघाटो सडकहरूको निर्माण गर्नुहोस्, के अरू ठाउँ छैन?
यो त अहिले समय परिस्थिति अनुसार बदलिँदै गरेको विश्व, जुन अहिले सवारी साधन भनौँ, प्लेन भनौँ, मोबाइल भनौँ, हरेक कुरा नयाँ नयाँ टेक्नोलोजीहरू विज्ञानले नयाँ नयाँ आविष्कार गर्दै गर्दा ती चिजको पनि त उपभोग प्रयोग गर्न पाउनु त जनताको अधिकार पनि त हो नि सर।
तपाईँले पाइरहेछ नि, तपाईँलाई कसले यसबाट वञ्चित गरेछ? किन हामीले कसरी हामीले भनेको नगर्नु भनेर त हामी जस्तो अभियन्ताले त भनेको छुइनँ। एउटा पाथिभरा मन्दिरमा त्यहाँको स्थानीय जनताले चाहँदैन भने जोर जबरजस्ती किन लागू गर्ने?
ठिक छ।
उहाँको स्थानीयको जनताको त्यहाँको केबल कारको इच्छै छैन, आकाङ्क्षा छैन, त्यहाँ देवी माताले पनि स्वीकारै गर्दैन भने त्यहाँ जनताको हामी कुरा सुन्ने कि एउटा व्यापारीको कुरा सुन्ने? ल तपाईँ भन्नुहोस् मलाई।
जनताको त तपाईँको कतिपय भक्तजनहरू टाढा टाढाबाट जाने भक्तजनलाई त सहज रूपमा पाथिभराको दर्शन गरेर आउन मिल्थ्यो होला नि त सर, केबल कारबाट।
तपाईँ यो के टाढा भन्नुहुन्छ? 5 दिनको 5 घन्टाको लागि, 2-3 घन्टाको लागि बाबाधाममा जानुहोस् न, वैद्यनाथ जानुहोस्, अमरनाथ धाम जानुहोस्, त्यहाँनिर महिनौ महिनौ हिँडेर उहाँ खोटोमा बोकेर मान्छेहरू यात्रा गर्नु जान्छ, धर्म कमाउनु जान्छ, देवी देवताको दर्शन गर्नु जान्छ। यहाँ 2 घन्टा हिँड्दैमा चाहिँ असजिलो भयो? यहाँ चाहिँ सुविधा चाहियो के? इन्डियाको भारतको केदारनाथ मुक्तिनाथमा चाहिँ के केबल कार बनाउने के क्यापेसिटी छैन? त्यहाँ व्यापारीहरू छैनन्? लाज शरम छ कि छैन तपाईँहरूलाई?
त्यहाँ पनि बनाउने सन्दर्भमा अब बिस्तारै कार्यक्रम अगाडि बढ्न सक्छ नि सर, हरेक ठाउँ।
त्यहाँको स्थानीय जनताले बुझेको छ, त्यहाँको सरकारले बुझेको छ, देवी देवता थानमा चाहिँ यसरी नागेर गएर चाहिँ देवी देवताको दर्शन गर्दाखेरि अघोर पाप हुन्छ, विनाश हुन्छ भनेर त्यहाँको सरकारलाई थाहा छ, त्यहाँको व्यापारीहरूलाई थाहा छ। हामीभन्दा नेपालीको जनताभन्दा पनि अरबौँ खरब गुणा चाहिँ धनीहरू छन्, व्यापारीहरू छन्। त्यही इन्डियाबाट आएको चिजबाट हामी खाएर बाँचिरहेको छु। आज इन्डियाले त्यस्तो देवी देवता ठाउँमा केबल कार बनाउने आँट गर्दैन भने, दुष्प्रयास गर्दैन भने यो नेपालको बुद्धि कहाँ गएको? अलिकति पैसा कमायो भन्दाखेरि आँखा अन्धा बन्ने, त्यस्तो पाथिभरा मन्दिरमा देवी देवता थानमा चाहिँ आज केबल कार बनाएर विनाशको बाटोतिर जाने? के इन्डियाले चाह्यो भने गर्नु सक्दैन थियो? त्यसको उदाहरण सिक्नुपर्छ कि पर्दैन हाम्रो व्यापारीहरूले? सरकारले सरकारको आँखा खोल्नुपर्छ कि पर्दैन?
अनि तपाईँले पाथिभरामा जाने क्रममा जहाँ सर्वे भएको छ, केबल कार लैजाने भनेर सर्वे भएको छ, त्यहाँ देवीमाथि मान्छे चाहिँ यात्रा गर्ने भयो भन्ने कुरा गर्नुभयो, त्यो अर्को ठाउँ सर्वे त्यो चेन्ज गरेर पनि मिल्थ्यो होला नि त सर।
होइन, यदि नै सहमतिमा आउने हो भने पहिला स्थानीय जनताहरूसँग चाहिँ सहमति गर्नुपर्छ। सरकार पक्ष र त्यो चन्द्र ढकाल चाहिँ त्यो जनतासँग सहमति गर्नुपर्छ। किनभने कान्छी देवी त्यहाँ पनि कान्छी देवी माता पनि हुनुहुन्छ तल, त्यो देवी मातासम्मको चाहिँ एउटा चाहिँ ल ठिकै छ, केबल कार जडानै गर्नु छ, त्यहाँ स्थापनै गर्नु छ भने कान्छी मन्दिरको चाहिँ देवीको त केही 500 मिटर तल चाहिँ त्यहाँ केबल कारको चाहिँ त्यहाँनिर निर्माण गरेर चाहिँ त्यहाँबाट चाहिँ एउटा कान्छी देवी माताको पनि दर्शन हुँदै हुँदै गर्दै गर्दै देवी देवताको पाथिभरामा त जानु पायो नि त।
कान्छी देवी। अह ओहो, तपाईँ
त्यसमा चाहिँ त्यो काम गरे चाहिँ त्यहाँको स्थानीय जनताले पनि दिल खोलेर स्वागत गर्छ।
ए स्थानीय जनताले कान्छी देवीको थानसम्म पुर्याएर एउटा स्टेसन अर्को स्टेसनमा माथि लैजान चाहिँ त्यसरी सहमति दिन सक्छन्?
त्यो माथि त बनाउने चान्सै दिँदैन, किनभने देवी माता भन्दा पनि माथि स्टेसन भयो भने त्यो अन्याय हुन्छ, पाप हुन्छ, विनाशमा जान्छ।
दिँदैन।
किनभने त्यहाँ अहिलेसम्म मैले पनि अघि उदाहरण दिएँ तपाईँलाई नि, देवी पाथिभराको मन्दिरमा चाहिँ त्यहाँ छत किन बनाउनु सकेन त? त्यहाँ देवी माताले नि पहिला त्यहाँको जनताहरूलाई चाहिँ एउटा सपनामा देखाइसकेछ, मेरो चाहिँ टाउको माथि कुनै पनि छत हुनु हुँदैन, मन्दिर म बनाउनु हुँदैन, म खुला आकाशमा बस्ने मान्छे भनेर चाहिँ देवी माताले त्यसरी चाहिँ भन्नुभएको कारणले गर्दाखेरि आजसम्म पनि यत्रो सयौँ वर्ष बित्दा पनि होइन आजसम्म पनि त्यहाँनिर मन्दिरको चाहिँ स्थापना भएछ, खुले आकाशमा छ भनेपछि त्यो हामी भक्तजनहरूले त्यो केबल कार बनाउने त विचार गर्नु पर्यो नि।
भन्न खोज्नुभएको तपाईँहरू जस्तो अभियन्ताले मठ मन्दिरहरूलाई एउटा व्यावसायिक रूपमा अगाडि नबढाउँ, यो धर्म आस्थाको विषय भन्न खोज्नु भएको हो।
हो हो हो, किनभने जहाँ चाहिँ धर्मदेवी देवता मन्दिरमा चाहिँ एउटा अलग अलग रूप हुन्छ नि। अब जस्तै बद्रीनाथमा जानुहोस्, अब एउटा बरफको के भन्छ केदारनाथ धाममा जानुहोस्, त्यहाँ बरफ बरफ उत्पादन भएको छ नि त होइन। अब त्यो ठाउँमा चाहिँ तपाईँलाई चाहिँ पुरा त्यो मन्दिर बनाएर चाहिँ चारैतिरबाट सजावट गरेर राख्यो भने उहाँ चाहिँ त्यो बरफ मन्दिरको चाहिँ त्यो शङ्कर भगवान्को लिङ्ग छ नि, त्यो प्रकट हुन्छ त? हुँदैन नि। हो, त्यसै त्यो हुन्छ। त्यो विनाश भएपछि त्यहाँनिर अकाल छान्छ अनि विनाशै विनाश हुन्छ, नागरिकको जनताको त्यहाँको त मृत्यु हुनसक्छ, विनाश प्रलय आउन सक्छ नि। त्यसलाई चाहिँ हामीले देवी देवतालाई चाहिँ त्यस्तो चाहिँ विनाश हुने कार्य चाहिँ कुनै पनि नेपाली जनताले गर्नु हुँदैन। त्यस कारणले म बारम्बार भनिरहेको छु, पाथिभरा मन्दिरमा चाहिँ त्यहाँ चाहिँ केबुल कार चाहिँ त्यो माथिबाट लानु हुँदैन। पाथिभराको मन्दिरको छेउछाउमा चाहिँ त्यहाँ केबुल कार जडान गर्नु हुँदैन, बरु तलै गर्नु न, कान्छी देवी माताको मन्दिरको तल तल गर्नुहोस्। एउटा उसले आम्दानीको पनि स्रोत भयो होइन। एकैचोटि हिरो किन हुने, एकैचोटि पैसा एकैचोटि एक दिनमा किन कमाउने सोध्ने, थोरै थोरै बिस्तारै बिस्तारै कमाउ न।
तपाईँले चन्द्र ढकालजीलाई के भन्न चाहनुहुन्छ यो मिडिया मार्फत?
अब म चन्द्र ढकाललाई के भन्न चाहन्छु भने आज पाथिभरा माताको शक्तिको पनि तपाईँले त बयान सुन्नुभयो होला, त्यहाँको इतिहास छ होइन, सदियौँदेखि चलिआएको छ भने तपाईँले के बुझ्नु भने पाथिभरा मन्दिरमा एउटा छत त मन्दिर त बनाउनु कसैले आँट गरेन। त्यहाँको बाजे बराजुदेखि त यो चलिआएको पूजापाठलाई चाहिँ त्यसलाई नै आधार मानेर चाहिँ मान्छेहरू चाहिँ त्यहाँको त जनताहरूलाई चाहिँ सुख शान्ति छ नि त। आज तपाईँ चाहिँ त्यो देवी देवताको माताको पुर्खोदेखि चलिआएका लम्बा चाहिँ तपाईँले चाहिँ केबुल कार बनाएर चाहिँ खुट्टाको मान्छेको चाहिँ माथि देवी माता पाथिभराको तल त्यहाँ मन्दिरहरूको लागि पनि त्यो खुट्टाले चाहिँ नाग्दै गयो भने त त्यो अपमान हुन्छ क्या देवी माताको। देवी माताको अपमान हुने के भनेकै विनाश हो क्या। त्यसबाट तपाईँ जोगिनुहोस्। तपाईँ व्यापारी मान्छे हो, तपाईँ त्यही पाथिभरामा मात्रै होइन कि अन्य ठाउँ पनि छ लगानी गर्ने ठाउँहरू, अरू अरू दुर्गम क्षेत्रमा छ, पहाड डाँडा काँडा छ, जहाँ बस्ती छ, जहाँ गाडी चलेको छैन, त्यस्तो ठाउँमा केबुल कार बनाउनुहोस् न। त्यहाँ पनि त्यहाँका जनताहरूलाई कति राहत हुन्छ। तपाईँलाई धन्यवाद दिन्छु। धर्मका नाममा चाहिँ पैसा कमाउ धन्दा चाहिँ गर्नु हुँदैन। धर्म जसरी चलिचलन आइरहेछ, त्यहाँको स्थानीय जनताहरूले गरिरहेछ, त्यहाँका जनताहरूले पूजापाठ गरिरहेछन्। तपाईँ हामी त एकचोटि पो दर्शन गर्नु जाउँला रे, सधैँभरि त जिन्दगीभर रहनु त त्यहाँको पाथिभरा मन्दिर ताप्लेजुङका जनताहरू, स्थानीय जनताहरूले रेखदेख गर्ने हो नि त, उनीहरूलाई चाहिने हो नि त, हो कि भन्नु त। त्यस कारणले म के भन्छु, त्यहाँ चाहिँ जोर जबरजस्ती गरेर सरकार पक्ष र त्यो चन्द्र ढकालले चाहिँ यसरी जोर जबरजस्ती गरेर चाहिँ त्यहाँनिर केबुल कार बनाएर चाहिँ बदनाम हुने काम चाहिँ नगरौँ।
हामी करिब करिब अन्त्यतिर छौँ। मैले सोध्न बिर्सेको र तपाईँलाई भन्न मन लागेको केही भएमा बताइदिनुहोस् त।
अब जाँदा जाँदा म के भन्नु, म जस्तै अभियन्ताले पनि आज केबुल कारको चाहिँ निर्माणमा चाहिँ मैले चाहिँ नगर्नु भनेको कारण के हो भन्दाखेरि त्यो शक्तिपीठ देवी देवता थानमा चाहिँ आजसम्म कसैले पनि त्यहाँ मन्दिरै निर्माण गर्नु नसक्ने अवस्थामा चाहिँ त्यहाँनिर पूजापाठ गर्दै आइरहेको अवस्थामा चाहिँ त्यहाँ चाहिँ केबुल कार बनाएर चाहिँ त्यहाँ देवीको माताको चाहिँ अपमान गर्ने चाहिँ कुनै पनि दुष्प्रयास नगरोस्। यसबाट विनाशबाट बच्नुको लागि यो देवी माताले चाहिँ चन्द्र ढकाल जस्ता व्यक्तिलाई पनि सद्बुद्धि दियोस् र सरकारलाई पनि सद्बुद्धि दियोस् भन्दै म बिदा लिन्छु। म गणेश बज्राचार्य बिदा लिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।